हेलो साथीहरू, तपाईहरुलाई है म एउटा कुरा चाहिँ आज देखाउन गइरहेको छु है साथीहरूलाई। र यो पछाडिको भाग देखिरहनु भएको छ त, जुन हरियो छ त, यो चाहिँ प्राय भनौँ साथीहरू है, यो चाहिँ भनौँ कलाकारहरूको लागि चाहिँ एकदम बेस्ट हो अरे के साथीहरू, हो के मतलब भनौँ न यो स्वरले चाहिँ मलाई मतलब कलाकारहरूको भोइस चाहिँ स्विट बनाउँछ अरे क्या। मतलब यो खाएपछि चाहिँ, यसको जरा खाएपछि चाहिँ स्वर मिठो हुने एकदमै भनौँ न होइन, एकदम टाठो बाठो हुन्छ नि त। मतलब यसले गर्दा चाहिँ धेरै दिमागलाई फ्रेस बनाउने अथवा होइन कलाहरूमा चाहिँ भनौँ स्वरहरू चाहिँ मिठास ल्याउने अरे क्या। जस्तै तल हाम्रो भनौँ यहाँ स्वर आवाजलाई चाहिँ मिठास ल्याउने भनौँ न होइन, आवाजमा चाहिँ एउटा शक्ति प्रदान गर्ने एउटा खतरा शक्तिशाली जडीबुटी अरे क्या साथीहरू, यो बोझो भन्छ होइन। यसको धेरै भनौँ न औषधि पनि हुन्छ साथीहरू होइन। यसको लागि चाहिँ भनौँ कुकुरहरूको लुतो पऱ्यो भने त्यसमा पनि युज हुने भयो होइन। धेरै प्रकारको रोग किरा खटिराहरूमा पनि यसलाई हटाउ भनौँ न, यसले धेरै राम्रो गरेको छ है साथीहरू। र कलाकारहरूको लागि चाहिँ प्रायः भनौँ तपाईँहरूलाई पनि कतिलाई त थाहा होला होइन, यसको जरा खाने गर्छ प्रायः होइन कलाकारहरूले चाहिँ भनौँ न होइन, स्वर मिठास बनाउन होइन, स्वरलाई लम्ब्याउन होइन, स्वर घुमाउन अथवा स्वर भनौँ न भनेको ठाउँमा पुर्याउन होइन, भोइसलाई एकदम राम्रो क्वालिटीको बनाउन भनौँ न कलाकारहरूले भनौँ कलाकारहरूलाई चाहिँ भनौँ स्वरमा चाहिँ दम ल्याउनको लागि चाहिँ भनौँ न होइन साथीहरू, यो एकदमै उपयोगी भन्ने मैले भनौँ न सुनेको छु होइन, र हो पनि साथीहरू है। ल हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ है, बोझ जस्तो हुन्छ है साथीहरू, ठुल्ठुलो पनि हुन्छ साथीहरू है। पानीको मुहान छेउमा रहेको छ है साथीहरू, यो देख्न सक्नुहुन्छ है, पुरै सिम रहेको छ है। यता सिम पुरै हिँड्यो भने यता खुट्टा भाँसिएर साथीहरू मान्छे डुब्छ है, भैँसीहरू डुब्ने ठाउँहरू छ यता साथीहरू, देख्नुभयो नि। ओके साथीहरू है, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेयर सब्सक्राइब लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा फेरि आउनेछ है त साथीहरू। ओके, thank you, Jay Nepal.